Nepal government has now decided to redesign their 100 rupees note and redrawing their map, which include three places over which India government is making also claim over it. What is your take on that?
I saw that report. I've not looked at it in detail, but I think our position is very clear. Our position, with Nepal, we were having discussions about our boundary matters through a established platform. And then in the middle of that, they unilaterally took some measures on their side. But by doing something on their side, they are not going to change the situation between us or the reality on the ground.
पहिले पास गरिसकेका नक्साको सन्दर्भमा स्वाभाविक छ। भारतको प्रतिक्रिया पनि अस्वाभाविक होइन, विस्तारवादी छ। नेपालको जग्गामा हडपेर राख्न खोज्छ, तुरुन्तै छोड्नेवाला छैन। यो उथल पुथल भनेको अति महत्त्व काम चाहिँ राख्ने, संसदमा सङ्ख्यै नपुग्ने, बढी चुरीफुरी गर्नुहुन्न भन्ने लेसन उसले पाउनु नै उसैको जीवनमा उथल पुथल हुन्छ।
यो भारतलाई सोधिरहनु पर्ने विषय हो र
होइन, आफ्नो सिमाना आफूलाई भारतलाई चाहिँ सोधिरहनु पर्ने होइन, तर त्रिदेशीय वार्ताको प्रस्ताव राख्न नसकेसम्म त्यसको वास्तविक समाधान हुँदैन भन्ने मेरो विचार हो। मानसरोवर जाने बाटो कब्जा गर्ने, नेपाल चाहिँ भारतको कब्जामा अस्वीकृति जनाएको हो।
कतै यो प्रचण्डको संसद विघटन गर्ने लाइन त होइन भन्ने।
यस किसिमको नक्सा छाप्नु भनेको वार्ता थालेर समाधान गरौँ भन्ने सन्देश हो।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग कुराकानीका लागि कूटनीतिज्ञ राजनीतिज्ञ हिरण्यलाल श्रेष्ठ हुनुहुन्छ। उहाँ पूर्व राजदूत पनि हुनुहुन्छ। स्वागत छ उहाँलाई।
नमस्कार, धन्यवाद।
नेपाल फेरि लिपुलेक, लिम्पियाधुरा र कालापानीका कुराले चर्चामा फेरि छ अहिले। चुच्चे नक्सा जारी भइसकेपछि केही दिन सेलाए जस्तो भएको यो चुच्चे नक्साको चर्चा अहिले फेरि मन्त्री परिषदले नेपालको रु 100 को नोटमा यसलाई चुच्चे नक्सालाई राख्ने भन्ने निर्णय गरिसकेपछि भारतीय विदेश मन्त्रीको पनि एक खालको प्रतिक्रिया आयो र नेपाल सरकारले पनि यस्तो निर्णय गर्न पुगेको छ। यो चुच्चे नक्साको विषय, यो चुच्चे नक्साको कथा व्यथा बारे तपाईँ के भन्नुहुन्छ? अहिले आएर यो सरकारले यो निर्णय किन गरेको छ? यसमा भारतलाई जुन आपत्ति जनाइराखेको छ, यसको कारण के हो बताइदिनुहोस् त हिरण्यलाल सर।
चुच्चे नक्सा नेपालको संसदको सर्वसम्मतिबाट पास भएको नक्सा हो। त्यो नक्सा देखाउनको लागि मात्र होइन, कार्यान्वयन गर्नलाई हो। त्यो नक्सा अनुरूपको आफ्नो जमिन आफ्नैसँग समावेश गरिएको हुनुपर्ने। नेपाल सरकारले 100को नोटमा चुच्चे नक्सा राख्ने क्याबिनेट निर्णय त्यो पहिले पास गरिसकेका नक्साको सन्दर्भमा स्वाभाविक छ। भारतको प्रतिक्रिया पनि अस्वाभाविक होइन, विस्तारवादी छ। नेपालको जग्गामा हडपेर राख्न खोज्छ, तुरुन्तै छोड्नेवाला छैन। अब नक्सा निकालेर पुग्दैन, कार्यान्वयन गर्नको लागि म मेरो त धेरैपल्ट भनिसकेँ, लिम्पियाधुरा भनेको कालीको मुहान र नेपालको सीमा र भारतको सीमाना मात्र होइन, त्यो चीनको पनि सिमाना हो। भारत, नेपाल, चीन जोडिने त्रिदेशीय बिन्दु भएको हुनाले त्यसको समाधान त्रिपक्षीय वार्ताद्वारा मात्र हुन्छ। यसैले जुन बेलासम्म भारत र चीन दुवैसँग वार्ताको लागि प्रस्ताव जाँदैन र तयारी नेपालले गर्दैन, त्यो पुनर्स्थापना हुन कठिन हुन्छ। र त्रिपक्षीय वार्ता गर्नु भनेको नेपालसँग त प्रमाण छँदैछ, प्रमाण भारतसँग छैन, किनकि सुगौली सन्धिपछि अर्को सीमा सम्बन्धी त्यो क्षेत्रमा कुनै त्यस्तो अर्को निर्णय भएकै छैन। यसले आफूसँग प्रमाण नभएको बल मिचाइ मात्र भएको हुनाले ऊ वार्ता गर्न चाहँदैन।
उसको मनोविज्ञान त्यस्तो छ।
तर अब यो वार्ताद्वारा समस्या समाधान गर्न सकिन्थ्यो, ती प्रयासहरू प्रयत्नहरू पनि भइरहेका थिए, तर नेपालले एकपक्षीय निर्णय गर्यो, यो आपत्तिजनक छ भन्ने खालको आशयबाट भारतीय विदेश मन्त्रीको प्रतिक्रिया आयो। यो भारतलाई सोधिरहनु पर्ने विषय हो र?
होइन, आफ्नो सिमाना आफूलाई भारतलाई चाहिँ सोधिरहनु पर्ने होइन, तर त्रिपक्षीय वार्ताद्वारा सीमा निर्धारण होस् भनेर नेपालले प्रस्ताव गर्न आवश्यक छ। त्यो त्रिदेशीय वार्ताको प्रस्ताव राख्न नसकेसम्म त्यसको वास्तविक समाधान हुँदैन भन्ने मेरो विचार हो।
तपाईँले यो भन्दै गर्दा नि जस्तो भारत र भारत नै बढी आक्रामक रूपमा अभिव्यक्ति गरिहाल्छ, लिपुलेक लिम्पियाधुरा कालापानीको कुरा आउने बित्तिकै भारत अलिकति आक्रामक ढङ्गले प्रतिक्रिया दिइआएको विगत छ। जमिन हडपेकै अवस्था पनि छ, ऊ हडप्ने पनि प्रतिक्रिया पनि दिने, लुट्ने पनि हप्काउने पनि, दुइटै काम एकसाथ गरिरहेको विगत छ भारतको। त यस्तो बेलामा चुचे नक्सा को चर्चा, चुचे नक्सा पैसामा राख्ने चर्चाले नेपालले यस्तो निर्णय गरे पनि परिस्थितिमा कुनै फेरबदल हुनेवाला छैन भन्ने प्रतिक्रिया उनले दिए। अब कूटनीतिक रूपमा कस्तो खालको प्रश्न खडा हुन्छ, यसलाई कसरी लिने? भारतको प्रतिक्रिया र नेपाल सरकारले गरेको निर्णयले कूटनीतिक प्रश्न खडा गर्छ कि गर्दैन, यसको समाधान कस्तो खालको निकाल्नुपर्छ बताइदिनुहोस् न। नेपाल भारतको सन्दर्भमा त्रिपक्षीय त भन्नुभयो, तर चीनको त प्रतिक्रिया छैन यसमा, भारत बढी प्रतिक्रिया गरिराखेको छ भनेपछि अहिले त भारतसँग अब यो चुचे नक्सा आम्ने सामने हुन्छ होला जस्तो देखा पर्यो भारतको प्रतिक्रिया हेर्दा। तपाईँ के भन्नुहुन्छ यो विषयमा?
भारत नेपालसँग पनि त्यो विषयमा कुरा गर्न चाहँदैन, किनकि ऊ त्यहाँबाट हट्न छोड्न चाहँदैन। चीनसँग त झनै गर्दैन, किनकि त्यो ऊ त्यहाँ आएर बसेकै चीनलाई छेक्न रोक्न हो। भू राजनीतिक स्थिति त्यहाँको त्यो छ के अब अर्को उसको गोप्य मनसाय के हो भन्दाखेरि पानीको स्रोतको कब्जा गर्नु, सिमाना पानीको नदीको सिमानालाई ल्यान्ड टुरतुरे एउटा ठाउँलाई सिमाना भन्नु, त्यो मेजर सोर्स अफ वाटरमा कब्जा गर्नु हो। तेस्रो, मानसरोवर जाने बाटो कब्जा गर्नु, जसको भू राजनीतिक ठुलो महत्त्व छ कि सेन्ट्रल एसिया पनि जाने बाटो हुन्छ। यसैले यसको बहु आयामिक उद्देश्य छ त्यो कब्जा गरिराख्नुमा। नेपालले यो नक्साको निर्णय गर्नु भनेको भारतको त्यो बहुआयामिक नेपालको जग्गा हडप्ने, त्यहाँबाट नहट्ने नीतिको विरोधमा विभिन्न उपायमध्ये एउटा यो निर्णयले नेपाल चाहिँ भारतको कब्जामा अस्वीकृति जनाएको हो। त्यो अस्वीकृति जनाउनुपर्छ। उसले अब उसको नेपालको सीमा मात्र होइन, धेरै देशहरूसँग उसको छिमेकीसँग राम्रो सम्बन्ध छैन, तर उसले भनेको कुरा सबै ठाउँमा लागू हुँदैन। मालदिप्समा अहिले फौज फर्काउनको लागि नै भन्यो, बाध्य उसलाई बनाउँदैछ भने अब सिमानाकोमा बङ्गलादेशले पनि धेरै अडान राखेर धेरै भूभाग दिएर समाधान गर्न बाध्य हुनु पर्यो भने अब अडान दह्रोसँग राख्न सक्यो र अन्तर्राष्ट्रिय समर्थन प्राप्त गर्ने उपाय पनि गर्न सक्यो भने नेपालले भारतसँग पनि त्यो सीमा फर्काउन सकिन्छ, तर प्रयत्न जारी राख्नुपर्छ।
अब कार्यान्वयन नै गर्नुपर्छ यो खालि एउटा नक्सा पास गर्ने, पैसामा नक्सा छाप्ने कुरा मात्रै होइन, कार्यान्वयनमा जानुपर्छ भन्ने तपाईँको जोड छ।
हो,
यो कार्यान्वयनमा जाने तरिका बारे बताइदिनुहोस् न, कसरी कार्यान्वयन हुन सक्छ यो?
कार्यान्वयन गर्नको लागि अब नेपालले त्यो क्षेत्र सबभन्दा पहिलो कालापानीमा रहेको भारतीय सेना सैनिक टुकडीलाई हटाउनुपर्छ। त्यो नहटाएसम्म सीमा समस्या सुल्झिँदैन। किन भन्दाखेरि त्यो त ह्याखोला मिच्ने काम भयो नि, बल मिचाइ भयो नि। संसारमा जहाँ पनि सिमानाको कुरा गर्दा ओरिजिनल ठाउँमा फर्काउँछ र दुईतिरकोमा चाहिँ डिमिलिटराइज जोन भन्ने हुन्छ। यो त मिलिटराइज रूपले उसको उपस्थिति नेपालको सीमाभित्र राखेर कसरी समाधान हुन्छ?
अब यो कार्यान्वयन गर्नका लागि सरकारले यस्तो निर्णय गरेको हो त?
यसैले
हिजो पुस्तकमा चुचे नक्सा जारी गरेर चुचे नक्सा छापेको पुस्तक नै गायब पारेर केपी ओली त नाङ्गै हुनुभयो हिजो। अब अहिले प्रचण्डजी चुचे नक्सा पैसामा छाप्ने निर्णय गर्दै हुनुहुन्छ। अब जयशङ्कर बोलिसके, भोलि छाप्नुहुन्छ कि छाप्नुहुन्न हेर्न बाँकी छ। भनेपछि यहाँ त भन्ने नगर्ने जुन खालको परिपाटी छ, यसले कस्तो खालको सन्देश दिन्छ एकातिर, अर्कातिर चुचे नक्सा देखाउँदै संसद भङ्ग गर्दै गर्ने यहाँ कथा छ। हिजो चुचे नक्सा ओलीजीले जारी गर्नुभयो, राति 12 बजे रका प्रमुख आएर संसद विघटन गर्न ओलीजी पुग्नुभयो। कतै यो प्रचण्डको संसद विघटन गर्ने लाइन त होइन भन्ने कोणबाट पनि मान्छेहरूले यसलाई हेरिराखेका छन् यो निर्णयलाई। तपाईँ के भन्नुहुन्छ? यो त उनीहरूकै खेलोमेलो अन्तर्गतको कुरा हो, कहाँ यो कार्यान्वयन गर्ने कुरा हो, कहाँ राष्ट्रियताको पक्षमा यिनीहरू टाउको उठाउन सक्ने ठाउँमा छन् र भन्ने खालको आलोचना पनि छ। अब भारतको हप्की दप्की नेपाली राजनीतिमा विगतदेखि नै त्यस्तो देखिन्छ भनेपछि सबैका कुरामा हो कि क्या हो भन्ने अर्थ आशंका या बुझाइराख्ने अवस्थाहरू त छन्। तपाईँ के भन्नुहुन्छ हिरण्य सर?
त्यो त्रिदेशीय सीमा भएको हुनाले र चीनलाई छेक्नलाई नै त्यहाँ सैनिक चौकी गठन गरे हुनाले र अरू पनि 17वटा चौकी हट्न बाध्य नेपालले पारिसके हुनाले त्यो एउटा बाँकी रहेको त्यो पनि ढिलो चाँडो हट्नै पर्ने अवस्था ल्याउन सकिन्छ। नेपालको अडान दह्रो दृढ हुन आवश्यक छ।
त्यो होला त? हिजो भयो, पुस्तकमा भयो त त्यो अडान?
कति कमजोरीहरू देखायो होला, नभए त किन बस्न सक्थ्यो र उनीहरू। अब त्यो कमजोरीलाई सुधार्ने चुनौती छ। मलाई लाग्छ त्यो दिन आउँछ। देशभक्त सरकार आएपछि त्यो फिर्ता ल्याउनको लागि जवाब सिर्जना गर्ने स्वाभाविक छ।
यसले अरू कूटनीतिक सम्बन्ध, नेपाल भारत कूटनीतिक सम्बन्धमा थप जटिलता निम्त्याउन सक्छ कि सक्दैन अहिलेको यो नक्साको प्रसङ्गले तपाईँको विचारमा?
नक्साको प्रसङ्गले नेपालीहरूमा राष्ट्रियता सेलाएको छैन, सीमालाई रक्षा गर्ने सचेतता हराएको छैन भन्ने कुरा पुनर्पुष्टि गरेका छ।
अब कूटनीतिक रूपमा नि नेपाल भारत सम्बन्धमा यसले दरार ल्याउन सक्छ कि सक्दैन यो विषयले? यो नक्सा छाप्ने जुन कुरा भयो, हिजो नक्सा छाप्दै गायब गर्दै गर्ने समस्या पनि हप्की दप्कीकै कारण भएको थियो। अब पनि हप्की दप्कीले हाम्रा नेताहरूको स्थिति के होला, सुरु भइसक्यो हप्की दप्की के होला भन्ने कुरा भोलि भएपछि हामी समीक्षा गरौँला। तर यसले सम्बन्धमा दरार ल्याउने स्थिति रहन्छ कि रहँदैन तपाईँको विचार? छलफलको वातावरण बनाउँछ कि यसले द्वन्द्वको स्थिति पैदा गर्छ होला अब यो चुचे नक्साले?
दुवैले समाधानको लागि लचकता नदेखाएपछि यस किसिमको नक्सा छाप्नु भनेको वार्ता थालेर समाधान गरौँ भन्ने सन्देश हो
वार्ता थालेर समस्या समाधान गरौँ भन्ने सन्देश नेपालले दियो, वार्ता गर्ने नगर्ने अरूको कुरा भयो।
दियो।
ठिक छ, यो एउटा पाटो भयो। अहिलेको सरकार हुँदा खाँदाको बलियो बहुमतलाई छोडेर पुष्पकमलजी ओलीसँग मिल्न आइसकेपछि नयाँ समीकरणबाट यो सरकार जुन बन्यो, यो नयाँ समीकरण के का लागि हो? हुँदा खाँदाको त्यो सरकार छोडेर पुष्पकमल दाहाल अर्को समीकरणमा किन आउनुभयो, यसको कारण के हो, यसको रहस्य के हो भन्ने कुरा खुलो कि खुलेन, खुल्न बाँकी छ, के छ हिरण्य सर तपाईँले देख्दा?
संसारभरि जहाँ संसदीय प्रणाली हुन्छ, बहुदलीय प्रणाली हुन्छ, त्यहाँ आम निर्वाचनपछि सबभन्दा लार्जेस्ट पार्टीको प्रधानमन्त्री हुन्छ नेता। त्यो भएन भने दोस्रो लार्जेस्ट पार्टीको प्रधानमन्त्री हुन्छ। तेस्रो लार्जेस्ट बहुत नगण्य सिट भएको पार्टीको प्रधानमन्त्री हुने भनेको त्यो चाहिँ अस्थिरता निम्त्याउने हो। नेपालको राजनीति साना पार्टीहरूबाट पीडित छ अहिले। यसैले अहिले इलेक्सन सिस्टममा चेन्ज ल्याउनु पर्ने, खर्च नहुने, भ्रष्टाचार रोक्नुपर्ने र संवैधानिक सुधार पनि सामयिक अहिलेसम्मको अनुभवलाई रिभ्यू गरेर गर्नुपर्ने बेला दुई ठुला राजनीतिक दलहरूकै सरकार बन्नुपर्छ भन्ने अहिले नयाँ छलफल सुरु भएको छ। यो साना दलले 10-20वटा सिट भएकोले पनि ब्ल्याकमेल गर्ने, बार्गेन गर्ने, यसको अन्त्य र स्थायी समाधानका लागि यी ठुला दुईटा दल मिलेर राजनीतिक संशोधन सुधार र संविधान संशोधन सहितको एजेन्डा राखेर अगाडि बढ्नुपर्ने बेला आएको देखिन्छ।
होइन, देखिन्छ, तर अब त्यस्तो सम्भावना छ कि छैन? अहिले चर्चा त उठेको छ। अब हुँदा खाँदाको काङ्ग्रेस माओवादी गठबन्धन छोडेर पुष्पकमल दाहाल एमालेसँग नजिक हुन आइसकेपछि अब फेरि तत्काल तपाईँले भने जस्तो अर्को काङ्ग्रेस एमालेको समीकरण बनेर ठुला पार्टीहरूको एउटा समझदारीमा संविधान संशोधन गर्दै अगाडि जाने खालको परिस्थिति बन्ने स्थिति छ कि छैन अहिले?
क्रमशः त्यो स्थितितर्फ आवश्यकता महसुस गराउनेतर्फ अगाडि बढिरहेको नेपालको राजनीति छ।
त्यो के के विषयमा देख्नुभयो तपाईँले, बताइदिनुहोस् त, कहाँ कहाँ त्यो आवश्यकता देख्नुभयो, कुन कुन कुराले त्यो आवश्यकता देखायो तपाईँको विचारमा?
एमाले चाहिँ सबैसँग वार्ता खुला छ भन्यो र चाहिँ कतिपय ठाउँमा वाम एकता गरौँ भन्ने, समाजवादी एकता गरौँ भन्ने कुरालाई अस्वीकार गर्यो एमाले। भन्दाखेरि माओवादी पार्टीसँग विमति राख्ने कुरा त्यो पनि देखियो। दोस्रो कुरो उसले चाहिँ ठुला अरूसँग पनि म वार्ताको गेट खुल्ला राख्छु भन्दाखेरि बडी ल्याङ्ग्वेज शेरबहादुर देउवाको संसदमा प्रश्नै देखियो, हाँसेर भयो ठिक छ भन्ने खालको। र खास गरिकन काङ्ग्रेसभित्रको शशाङ्कहरूले त प्रष्टै रूपले कोशी प्रदेशको कुरादेखि लिएर धेरै ठाउँमा यो आवश्यकतालाई महसुस गराएको छ। यसैले अब धेरै प्रकारको प्रयोग हुन थाल्यो। अब 10वटा 12वटा 15वटा 20वटा भएको पार्टीले पनि यहाँ चाहिँ ऊ गृहमन्त्री पनि नछोड्ने, यो एकदम
प्रधानमन्त्री पनि माग्ने
अब अझ अनेक हुँदाखेरि यसैले यो साना दलहरूको पीडित राजनीतिबाट देशलाई मुक्त गर्नको लागि दुईटा ठुला पार्टीको समझदारी एउटा आवश्यकता नै भइसकेको छ।
त्यस्तो आवश्यकता भयो र महसुस गर्दा गर्दै त्यस्तो सम्भव पनि भयो भने के त्यसले शान्ति दिन्छ त, राजनीतिक शान्ति दिन्छ नेपालमा?
स्थिरता दिन्छ, नम्बर 1। स्थिरता नभइकन शान्ति हुँदैन। दोस्रो कुरो चाहिँ त्यसले केही संविधान संशोधनका सम्भावनालाई बढाउँछ। दुई तिहाईले एमेन्डमेन्ट गर्न सक्ने संविधान पनि त्यो स्थिति दिन्छ, केही समाधान दिन सक्ने मेकानिजम हो त्यो। यसैले अहिले जस्तो फ्युटाइल अस्थिर स्थितिको अन्त हुन्छ, त्यो नै सकारात्मक हुन्छ।
तर त्यसमा त बाह्य स्वार्थ इन्ट्रेस्टहरू पनि जोडिन्छन् होला।
कतिपय नेपालको राजनीति, सरकार निर्माण आदि इत्यादि कुरामा छरछिमेकीको कुरा पनि सँगसँगै विगतदेखि नै आइराखेको छ। फेरि अर्को समस्या के छ भने पुष्पकमल दाहाल प्रचण्ड बाँचुन्जेल उथलपुथल गरिदिनुहुन्छ उहाँले, फेरि अर्को उथलपुथलतिर उहाँ लाग्नुहोला भन्ने राजनीतिको ग्राउन्ड त फेरि प्रश्नमै छ। त्यसमा के भन्नुहुन्छ? कि सकियो प्रचण्डको उपादेयता अब मुलुकमा?
एकदम घट्दै घट्दै छ। चुनाव भयो भने पनि योभन्दा पनि सिट घट्ने हो, चुनाव भएन भने पनि यो दुईटा ठुला दललाई मिल्नलाई यसको अति धेरै बार्गेनिङबाट आजित भएर ठुला दलहरूले निर्णय गर्नुपर्ने अवस्था प्रचण्डजीकै कामबाट सिर्जना भएको हो।
अब के गर्नुहुन्छ त प्रचण्डजी? उथलपुथल गर्ने त उहाँको पाइकर्मै हो जस्तो भन्नुहुन्छ उहाँ आफैले। मैले जन्मजात त्यो उथलपुथल लिएर आएको छु, नमरुन्जेलसम्म भइरहन्छ भन्नुभएको छ उहाँले। भनेपछि तपाईँले भन्नुभयो उपादेयतामाथि प्रश्न छ, अब कसरी जानुहुन्छ? साना दलको अभिगत के हुन्छ? ठुला दलको कटाक्ष हेर्दाखेरि तपाईँले भने जस्तो आवश्यकता महसुस गरुन्जेलमा बा जहाज डुबिसक्छ कि भन्ने खालको प्रश्न पनि छ। बताइदिनुहोस् त।
तपाईँको प्रश्नै जवाब हो, जहाज डुब्ला भनेर प्रचण्डजीलाई बिदाई गरेर ठुला दल मिलेर संविधानमा संशोधन गरिकन राज्य देशलाई स्थिरता दिनुपर्ने। त्यसो हो भने विदेशीहरूले अहिले जस्तो कन्ट्रोल इन्स्टेबिलिटीमा माइक्रो म्यानेजमेन्ट गर्ने सजिलो, किन भन्दाखेरि यस्तो अस्थिर कम भोट भएको सरकार प्रधानमन्त्री भएसम्म त्यो खेलाउन सक्छ, त्यो अस्थिरता कैदा गराउन सक्छ। यसैले त्यो प्रतिकूल स्थितिलाई चाहिँ अन्त गरी नयाँ चरणमा नेपालको राजनीतिलाई लग्नको लागि त्यो आवश्यकता भइसकेको छ। र त्यो उथलपुथल भनेको अति महत्त्वकांक्षा राख्ने, संसदमा सङ्ख्यै नपुग्ने, बढी तुरीफुरी गर्नुहुन्न भन्ने लेसन उसले पाउनु नै उसैको जीवनमा उथलपुथल हुन्छ।
बडा महत्त्वपूर्ण कुरा तपाईँले राखिदिनु भयो। अब हो भने के के भयो भने यी ठुला दलहरू यो आवश्यकता महसुस गर्ने ठाउँमा पुग्छन्? के के भयो भने पुग्लान्? अहिले ओली र देउवाको एक्सर्साइज त्यो त्यसका लागि पुगेको छ कि छैन? उहाँहरूको एक्सर्साइज कस्तो देख्दै हुनुहुन्छ?
बिगिनिङ भएको छ, कुरा भएको छ, दुवैले वार्ताको च्यानल देखिने नदेखिने जारी नै राखेका छ। यसैले यस विषयमा दुवै पक्षका नेताहरूको ध्यान आकर्षित भएको हुनाले र पब्लिकमा पनि अब डिबेट हुन थाल्यो। खास गरेर साना दलहरू, प्रचण्डको मात्र होइन, रासोपा लगायतकाहरूको बढी चलखेल, बढी बार्गेनिङ ले देशमा जुन नकारात्मक प्रभाव पार्यो, त्यसले गर्दाखेरि पनि त्यस अस्थिरताको समाप्ति ठुलो प्रेसिङ डिमान्ड भएको छ देशमा।
पछिल्लो समय जुन खालको भारतको निर्वाचनमा जुन खालको शक्तिको उदय भयो, काङ्ग्रेस आई पछि हटेर पछि परेर जसरी मोदी बीजेपीको उदय भयो, त्यस पछाडि पुनः फेरि पनि अहिलेको निर्वाचनबाट पनि मोदीकै उदय हुने लगभग निश्चित जस्तो आकलन गरिएको छ। त्यस पछाडि नेपालको राजनीति चाहिँ अर्को खालको दिशामा जान्छ, किनभने उनीहरूले विगतदेखि नै त्यसो गरिआएका छन् भन्ने खालको एकातिर अड्कलबाजी पनि छ। र हिजो प्रचण्डहरूले ओलीमाथि हिजो लगाएको आरोप पनि काहीँ न काहीँ प्रतिगमनकारी ओली भन्नुको पछाडिको आरोप पनि बदलिँदो भारतको समीकरणलाई लिएर नै बढी प्रचण्ड सशङ्कित भएको र आरोपित गरेको भन्ने खालका तर्कहरू पनि बजारमा छताछुल्ला आएका थिए। के भन्नुहुन्छ, त्यहाँको निर्वाचनले नेपाललाई केही फरक पार्छ?
छरछिमेकीको निर्वाचनले केही न केही प्रभाव त पार्छ, तर त्यो नै निर्णायक हुँदैन। देशभित्रको सत्ता समीकरणले नै निर्णायक हुन्छ।
र नेपालको संसदको अर्थ नेपालभित्रको त्यो नै यहाँको लागि इम्पोर्टेन्ट हुन्छ। भारतको निर्वाचन अथवा चिनको निर्वाचन, अमेरिकाको निर्वाचनले चाहिँ खासै धेरै ठुलो प्रभाव नेपालमा राख्दैन।
अहिलेको अन्तर्राष्ट्रिय राजनीति जुन छ त्यसमा चीन भारत चाहिँ अब एउटा बुझाइबाट अगाडि जाने परिस्थिति बन्यो। विश्व परिस्थितिको अहिलेको बदलिदो अवस्थाले चीन र भारतलाई एक ठाउँ ल्यायो, अब नेपालमा एक खालको चेन्ज हुन्छ, परिवर्तनको ढोका खुल्छ, यसो पनि भन्छन् मान्छेहरू। चीन भारत एक ठाउँ आएर एउटा समझदारीबाट अगाडि जाने परिस्थिति बनेको हो हिरण्य सर, अहिले त्यस्तो मान्छेहरूको विश्लेषण सही छ?
चीन र भारत भनेको सीमा एउटा विवाद बाँकी छ, मुख्य अब्सट्याकल, तर अरू कुरामा सहयोग बढ्दै गएको अवस्था छ यी दुई ठुला देशको बिचमा छिमेकीहरू। अब वास्तवमा भन्ने हो भने 1991 पछि जुन सोभियत सङ्घ विघटन भएपछि दुई ध्रुवीय विश्व, एक ध्रुवीय हैकम अमेरिकाको त्यो स्थिति थियो। युक्रेन वारपछि अब फेरि बहुध्रुवीय विश्व व्यवस्थातर्फ अन्तर्राष्ट्रिय जगत अगाडि बढ्दैछ। त्यो बहुध्रुवीय विश्व सम्बन्धको चाहिँ तर्फ सङ्क्रमणको लागि भारत, चीन लगायत ब्रिक्स देशहरू अगाडि बढिरहेछ। त्यसको उदाहरण ब्रिक्समा इन्डिया पनि, चीन पनि छ, ब्राजिल छ, साउथ अफ्रिका छ, र त्यसमा चाहिँ रुस पनि छ। र अहिले इरान लगायत, इजिप्ट लगायत, इन्डोनेसिया लगायत धेरै देशहरू समावेश हुनलाई आतुर छन् र जसले गर्दाखेरि बहुध्रुवीय विश्वको निर्माणमा सहयोग पुग्छ। अर्को सङ्घाई कोअपरेसन सङ्गठनमा पनि उनीहरू सँगसँगै काम गरिरहेका छन्, चीन र भारत। यसैले बहुध्रुवीय विश्वतर्फको सङ्क्रमणमा पार्टनर्स इन चेन्ज भनेको इन्डिया र चाइना हो। यसैले र अब अमेरिकन आउँदा चाइनाको विरोध गर भन्छ, इन्डियन आउँदा पनि चाइनाको विरोध गर भन्छ, चाइना नेपालमा आउँदाखेरि इन्डियाको विरोध गर भन्दैन, इन्डियासँग मिलेर बस भन्छ। किनकि सी जिनपिङ यस्तो व्यवहारवादी नेता छ, एउटा चाहिँ नि भारतलाई चिराएर अमेरिकन क्याम्पमा इन्डियालाई पठाउन चाहँदैन, ऊ तानेर आफ्नो पक्षमा ल्याउन चाहन्छ, सकेन भने पनि इन्डियालाई न्युट्रल राख्न चाहन्छ। यसरी एउटा भारतप्रति चिनको नीति हो। दोस्रो नीति के हो भन्दाखेरि ऊ त्यहाँ चाहिँ नि माओसेतुङको चाइना होइन, यो त अहिले विश्वका धेरै अरबपतिहरू भएको देश भएको हुनाले र मार्केट ओरिएन्टेड इकोनोमी उनीहरूको भएको हुनाले उसले रेल नेपालमा रेल ल्याउने भनेको नेपालको सानो मार्केट हेरेर होइन, इन्डिया, बङ्गलादेश, दक्षिण एसियाको ठुलो मार्केट हेरेर ल्याउनु खोजेको। यसैले सी जिनपिङकै शब्दमा Rasuwagadhi railway is a gateway of China to South Asia. त्यसको साकार बनाउनुको लागि त इन्डिया चाइना मिल्नु पऱ्यो नि। यसैले यो परिस्थितिले पनि दुईटा देश नजिक आउने सम्भावना बढ्दै गएको छ।
पछिल्लो यो इजरायल द्वन्द्व, इरान इजरायलको द्वन्द्वको विषयले निर्माण गरेको र दिएको सन्देश के हो हिरण्य सर? अन्तर्राष्ट्रिय रूपमा तपाईँले विशेष अन्तर्राष्ट्रिय मामलाका बारेमा पनि गहिरो अध्ययन राख्नुहुन्छ। युक्रेनपछि त्यहाँ अर्को खालको अलि पृथक खालको हिंसा सुरु भयो र त्यसले धेरै खालका अरब राष्ट्रहरूलाई तरङ्गित पनि गरेको स्थिति छ। त्यसले दिएको सन्देश के हो र त्यो कतातिर बढ्छ अब तपाईँको विश्लेषणमा?
अब अमेरिकामै अहिले ठुल्ठुलो युनिभर्सिटीहरूमा विरोध प्रदर्शनहरू भइरहेछ प्यालेस्टाइनियनको पक्षमा। यद्यपि ठुलो खुल्ला नकाब लगाएर खुल्ला रूपले आउन सकेन इजरायलीहरू, आएर हमला पनि गरे विद्रोही त्यहाँहरूलाई। त्यही पनि वर्ल्डभरि प्यालेस्टाइनको पक्षमा जनमत निर्माण हुँदैछ। किन भन्दाखेरि इजरायलले दानवीय रूपमा चाहिँ मान्छे मारे, त्यसमा 2/3 त महिला र बच्चाहरूको हत्या भएको छ। यसैले त्यसको विरुद्ध अहिले विश्वभरि जनमत निर्माण हुँदैछ र दबाब वार्ताद्वारा दुई राज्य सिद्धान्त प्यालेस्टाइन र इजरायल दुवैले एक अर्काको सहअस्तित्व मान्न लगाउने सम्झौताको लागि प्रयास जारी छ।
यो अन्तर्राष्ट्रिय द्वन्द्वको सवालमा नेपाल कुन खालको संवेदनशीलतामा छ? किनभने विश्व राजनीति अन्तर्राष्ट्रिय तनावसँग नेपाललाई जोडेर पटक पटक यहाँ बहसहरू हुने गरेका छन्। तपाईँको दृष्टिमा अन्तर्राष्ट्रिय द्वन्द्वका बीच नेपाल कुन संवेदनशीलतामा छ? नेपाल र नेपालीले सोच्नुपर्छ कसरी? जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई तपाईँ के अपिल गर्न चाहनुहुन्छ?
नेपालले विश्व शान्तिको पक्षमा अड्नुपर्छ र नेपालले युद्ध होइन शान्तिको पक्षमा उभिनुपर्छ। नेपालले यो अन्यायको विरुद्ध न्यायको पक्षमा उभिनुपर्छ र नेपालले बहुध्रुवीय विश्वकै पक्षमा उभिनुपर्छ। त्यसमा नेपालको पनि हित छ।
जाँदा जाँदै यो उपचुनाव, यो अन्तर्राष्ट्रिय उसमा त नेपालले कसरी उभिनुपर्छ तपाईँले भनिहाल्नुभयो। आन्तरिक आफ्नो गृह राजनीतिभित्र उपनिर्वाचन पनि सम्पन्न भयो। यो उपनिर्वाचन एक खालको जनमत सङ्ग्रह पनि हो, भावी परिणामका लागि भनेर पनि हेरिएको थियो। यसले भावी परिणामको सन्देश दियो कि दिएन? उपनिर्वाचनको तत्कालीन सन्देश र दीर्घकालीन सन्देश, भावी सन्देश के हो हिरण्य सर?
उपनिर्वाचनले मैले सुरुमा भने जस्तै दुईटा ठुला दल मिल, यो साना दलहरूको अवसरवादी र कुटिल बार्गेनिङको पोलिटिक्सलाई, अस्थिरताको पोलिटिक्सलाई एन्ड गर भनेरै दिया हो। यसैले ठुला दलहरूले, तर यो लास्ट चान्स हो, यसैले के सच्चिनु पर्यो यिनीहरू, नभए सकिनु पर्यो। यसैले दुईटा मिलेर संविधान सुधारको एजेन्डासहित मुलुकलाई स्थिरता दिएर समृद्धितर्फ अगाडि बढ्ने चुनौतीलाई स्वीकार्नु आजको आवश्यकता हो।
यो सन्देश पनि यही हो, उपचुनावले पनि यही सन्देश दियो।
यही सन्देशलाई पुष्टि गरेको छ झन्
हवस्, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
र विचार राख्ने अवसर दिने हो। भृकुटी परिवारलाई पनि धन्यवाद।